साथीहरू, अस्ति भर्खर भिडियो बनाउँदाखेरि मैले जोन सिनाको फाइनल अपोनेन्ट को हुनुपर्छ भनेर भनेको थिएँ। त्यसको रिप्लाईमा चाहिँ नटालियाले चाहिँ जोन सिनाको अपोनेन्ट चाहिँ चारजना सुपरस्टारहरू चाहिँ रिभिल गरिसकेको छ, जो कि नटालियाको अनुसार हुनुपर्छ भनेर भनिसकेको छ। जसमा पहिलो सुपरस्टार रहेको छ the ring general गुन्थर, त्यस्तै गरी नम्बर 2 वाला सुपरस्टार रहेको छ द मिज, त्यस्तै गरी तेस्रो सुपरस्टार रहेको छ the Brahma bull the rock, त्यस्तै गरी अन्तिम सुपरस्टार रहेको छ डर्टी डोमिनिक मिस्टिरियो। अब कुरा गरौँ the phenomenal one AJ स्टाइलको बारेमा। डब्लुडब्लुई अनि अरू बाँकी कम्पनीहरू सबै जोडेर एजे स्टाइलले चाहिँ जम्मा जम्मी 9 चोटि ट्याग टिम च्याम्पियनसिपलाई जितिसकेको छ, जो कि फोटोमा हेर्न सक्नुहुन्छ। अब च्याम्पियनसिपको कुरा गर्दा गर्दै 2023मा चाहिँ को को युनाइटेड स्टेट्स च्याम्पियन थियो भन्दाखेरि अस्टिन थियरी, रे मिस्टेरियो अनि लोगेन पल थियो। त्यस्तै 2024मा लोगेन पल अनि एलए नाइट अनि सिन्स्के नाकामुरा थियो। त्यसै गरी 2025मा चाहिँ सिन्स्के नाकामुरा, एलए नाइट, जेकब फाटु, सोलो सिकोवा अनि सेमी जेन, त्यसपछि इलिया ड्रागनोभ रहेको छ, जो कि 2023 र 2024को भन्दा double champion United State champion चाहिँ 2025मा भएको छ। अब कुरा गरौँ मर्सिडेस मोने यानि कि सासा ब्याङ्कको बारेमा। मर्सिडेस मोने यानि कि सासा ब्याङ्कले चाहिँ आफ्नो 12वटा च्याम्पियनसिप जितेको सेलिब्रेसन चाहिँ खराब भइसकेको छ। अब कुरा गरौँ the monster of all monster Braun स्ट्रोमेनको बारेमा। ब्रन स्ट्रोमेनले चाहिँ आफ्नो फ्रस्ट्रेसनलाई निकालिसकेको छ। यदि डब्लुडब्लुईले म जस्तो छु त्यस्तै हुन दिएको भए, मलाई चेन्ज नगरेको भए म यो दुनियाँमा राज गरिसक्थेँ भनेर ब्रन स्ट्रोमेनले भनिसकेको छ। अब कुरा गरौँ एइडब्लुको अनर टोनी खानको बारेमा। टोनी खानले चाहिँ भनिसकेको छ कि मैले जोन सिनालाई रियलमा त भेटेको छैन, त्यही पनि जो जो सुपरस्टारहरूले जोन सिनासँग काम गरेको छ त्यो त्यो सुपरस्टारहरूको मुखबाट मैले सधैँ जोन सिनाको तारिफ मात्र सुनेको छु। जोन सिना चाहिँ आफ्नो हार्डवर्कको कारणले, आफ्नो डेडिकेसनको कारणले गर्दा धेरै पपुलर भयो। जोन सिना चाहिँ once in a lifetime superstar हो भनेर टोनी खानले चाहिँ जोन सिनालाई रेस्पेक्ट गरिसकेको छ।